नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आज विशेष गरी चाहिँ हामी नेपाली सेयर मार्केट सम्बन्धी धेरै प्रश्नहरू आइरहेको छन्, साथीहरूले कमेन्ट गरिरहनु भएको छ, सो अन्तर्गत रहेर कुरा गर्नेछौँ। अहिले चाहिँ आइपिओ चाहिँ कुनै पनि आइपिओ आएको छैन। विगत हाम्रो 7 महिनादेखि चाहिँ धितोपत्र बोर्डले एउटा पनि आइपिओ चाहिँ निष्कासनको निम्ति स्वीकृति प्रदान गरेको छैन, जसको कारणले गर्दाखेरि मार्केटमा कुनै पनि आइपिओहरू भर्न पाएका छैनौँ हामीले। त्यस कारणले जसले आइपिओमा लगानी गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ एकदम जिज्ञासाको विषय रहेको छ, किन अहिलेसम्म आइपिओ नआएको होला र अब आइपिओ कहिले आउँछ भनेर तपाईँहरूको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। र त्यसको सँगसँगै चाहिँ जगदम्बा स्टिलको बारेमा चाहिँ आज हामी यो भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। तपाईँ यदि जगदम्बा स्टिलको बारेमा हेर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, नत्र भने यो भिडियोलाई यहीँ क्विट गरेर तपाईँले युट्युबमा अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हाम्रो धितोपत्र बोर्डको चाहिँ अहिले जुन विभिन्न किसिमका कुराहरूले गर्दाखेरि चाहिँ आइपिओ चाहिँ नयाँ स्वीकृत हुन पाइरहेको छैन, जसको चाहिँ प्रमुख कारण रहेको थियो हाम्रो चाहिँ धितोपत्र बोर्डमा चाहिँ प्रमुखको नियुक्ति नहुनु। विशेष गरी चाहिँ प्रमुखको नियुक्ति नहुनुमा चाहिँ विभिन्न कारणहरू रहेका छन्। विशेष गरी चाहिँ सरकारको परिवर्तन, त्यसपछि चाहिँ अर्थ मन्त्रालयको पनि प्रमुख निगरानी रहने हुने कारणले गर्दाखेरि चाहिँ धितोपत्र बोर्डको प्रमुखमा चाहिँ यसले विज्ञापन निष्कासन गरेर सर्टलिस्ट हुँदाखेरि समेत उहाँहरूको लागि चाहिँ नामाङ्कन चाहिँ उहाँहरूको पूर्ण रूपमा चाहिँ हुन पाएको थिएन। त्यसबाट जुन प्रक्रिया छान्ने प्रक्रिया रहेको थियो त्यसलाई चाहिँ उनीहरूले चाहिँ अनिश्चितकालीनको लागि चाहिँ उनीहरूले रोकेको थियो। र त्यसै गरी चाहिँ अब चाहिँ बजेट जुन जेठ 15 गते चाहिँ बजेट आउनेछ र सो बजेटपछि मात्र चाहिँ जुन हाम्रो धितोपत्र बोर्डको प्रमुख नियुक्ति हुने र त्यसै गरी चाहिँ आइपिओ निष्कासन चाहिँ हुने चाहिँ चान्स चाहिँ हुनेछ। एउटा चान्स चाहिँ रहेको छ कि अब जति यो हाम्रो बजेट रहेको छ, जुन हाम्रो वार्षिक र वार्षिक बजेटको चाहिँ जेठ 15 गते जुन हुनेछ वार्षिक बजेट, र सो वार्षिक बजेटको घोषणापछि चाहिँ तपाईँको हाम्रो आइपिओहरू निष्कासन चाहिँ हुने भनेर चाहिँ धेरै साथीहरूले भनिरहनु भएको छ। र त्यसमा पनि तपाईँहरूले एउटा कुरो चाहिँ के बुझ्नुपर्ने छ भन्दाखेरि चाहिँ बजेट पारित पनि हुन्छ कि हुँदैन भन्ने कुरो पनि एउटा ठुलो समस्याको विषय रहेको छ। किनकि तपाईँले टेलिभिजनहरू न्युजहरू हेरिरहनु भएको थाहा पाउनु भएको होला, अहिले संसदमा चाहिँ विभिन्न पार्टीहरू काङ्ग्रेस र सत्ता पक्षको चाहिँ विभिन्न प्रकारका गर्दाखेरि संसद अवरुद्ध हुने र जसको कारणले गर्दाखेरि समयमा बजेट आउन सक्ने सम्भावना पनि एकदम चाहिँ गाह्रो अवस्था रहेको छ। सो अवस्थामा चाहिँ बजेटपछि चाहिँ हाम्रो आइपिओ निष्कासनको प्रक्रिया चाहिँ पूर्ण फेरि सुचारू हुनेछ। त्यसपछि चाहिँ धेरै साथीहरूले जुन लामो समयसम्म प्रतीक्षा गर्नुभएको थियो, यदि हाम्रो बजेट पारित भयो, यदि 15 गते नै जेठ 15 गते नै बजेट पारित भयो र संसद सुचारू भएको खण्डमा चाहिँ हाम्रो आइपिओहरू चाहिँ त्यसपछि अब बल्ल निष्कासन हुन थाल्ने साथीहरू, त्यो चाहिँ एउटा होपको आशा रहेको छ। र हामी अब साथीहरू अब कुरा गरौँ, धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ आइपिओ किन अहिले आइरहेको छैन र कहिले आउँछ भन्ने कुरो चाहिँ समग्रमा मैले यही नै जवाब दिएँ। र त्यसपछि साथीहरू अब कुरा गरौँ, धेरै साथीहरूले सोधिरहनुहुन्छ कि हाम्रो जगदम्बा स्टिलको चाहिँ जुन आइपिओ रहेको थियो, जगदम्बा स्टिलको आइपिओ कहिलेसम्म आउन सक्ला भनेर धेरै साथीहरूले सुन्न सक्छ। मैले तपाईँलाई बेली विस्तार रूपमा चाहिँ अहिले किन आइपिओ नआएको र आइपिओ नआउनुको कारणहरू के के रहेको थियो र आइपिओ अब कहिले आउँछ भन्ने कुरो चाहिँ मैले तपाईँलाई स्पष्टसँग भनेको थिएँ। र हाम्रो नेपाल धितोपत्र बोर्डको सिबोनको पाइपलाइन रहेको सबैभन्दा ठुलो आइपिओ रहेको चाहिँ जगदम्बा स्टिलकै आइपिओ रहेको थियो। त्यसै कारणले जो साथीहरूले ठुलो एमाउन्टमा परिवारसहितको आइपिओ भर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ हाम्रो हिमालयन रिइन्सुरेन्सपछि चाहिँ सबैभन्दा ठुलो आइपिओ चाहिँ तपाईँलाई जगदम्बा स्टिलकै आइपिओ हुनेछ। यो आइपिओ करिब 2,70,000 किता आइपिओ निष्कासन भएको हुनाले तपाईँको फ्यामिलीले चाहिँ आरामले चाहिँ धेरै साथीहरूको चाहिँ पूर्ण रूपमा फ्यामिली जसरी तपाईँले हिमालयन रिइन्सुरेन्सको आइपिओ चाहिँ मजाले भर्नुभएको थियो, त्यसै गरी नै यो आइपिओ चाहिँ सबै साथीहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम थुप्रो रहेको छ भने चाहिँ त्यसै गरी फरेन इम्प्लोइमा रहेका साथीहरू जो वैदेशिक रोजगारमा रहेका साथीहरू हुनुहुन्छ उहाँहरूको निम्ति पनि यो आइपिओ चाहिँ एकदम धेरै पर्न सक्ने सम्भावना रहेको छ। करिब तपाईँले 50 कितादेखि चाहिँ 120 कितासम्म चाहिँ यो आइपिओ पर्ने सम्भावना भएको हुनाले चाहिँ धेरै साथीहरूले चाहिँ प्रायः जस्तो जगदम्बा स्टिलकै आइपिओको बारेमा सोध्नुहुन्छ, किनकि यो आइपिओ ठुलो भएको कारणले गर्दाखेरि कि त जगदम्बा स्टिल कि त रिलायन्स स्पिनिङ मिलको बारेमा धेरै साथीहरूले सोध्नुहुन्छ। र जगदम्बा स्टिलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो जगदम्बा स्टिल चाहिँ यसको हाम्रो जितपुर 12मा रहेको छ भने करिब यसको 23 लाख टन क्षमता बराबरको चाहिँ यसको तपाईँको चाहिँ छड प्रशोधन गर्न सक्ने जुन स्टिल जन्ने जुन हाम्रो छडहरू रहेका छन् त्यो छडहरूलाई चाहिँ यसले प्रशोधन गरेर चाहिँ नेपालमा चाहिँ यसले स्टिल चाहिँ उत्पादन गर्दै आएको छ। र विशेष गरी चाहिँ यसले टिएमटी, रिभर्स टिएमटी स्टिल जस्ता चाहिँ यसले एमएस पाइपहरू र प्रिमियम एएलजिएन कलर गरेको चाहिँ यसले पाइपहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ भने यसको चाहिँ कम्पनी चाहिँ ISO 9001 को 2015 अन्तर्गतको चाहिँ यसले वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ। र यसले चाहिँ आइपिओ तपाईँको प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्दैछ। रु 100 रुपियाँ अङ्कित दरमा हामीले प्रति किता 200 रुपियाँ चाहिँ यसमा थप गरेर करिब 6 अर्ब 21 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने धितोपत्र बोर्डमा चाहिँ यसले 2080 साल 6 को महिना 17 गते चाहिँ यसले आइपिओ निष्कासनको स्वीकृतिको माग गर्दै चाहिँ यसले आवेदन दिएको थियो। र यस कम्पनीको आइपिओ चाहिँ यदि हामीले लिन चाहन्छौँ भने चाहिँ यसमा हामीले 10 किताको निम्ति हामीले करिब 3000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ भने त्यसै गरी 20 किताको निम्ति चाहिँ त्यसै गरी 6000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ भने 50 किताको निम्ति करिब 15,000 रुपियाँ चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। र यो कम्पनीको आइपिओ चाहिँ यो जुन जगदम्बा स्टिल रहेको छ विशेष गरी चाहिँ शङ्कर ग्रुप अन्तर्गत रहेको छ भने नेपालको प्राइभेट सेक्टरको सबैभन्दा कारोबारको हिसाबमा चाहिँ सबैभन्दा ठुलो कारोबार गर्ने चाहिँ हाम्रो जगदम्बा स्टिल अन्तर्गत पर्नेछ। यसभन्दा अगाडि एनसेल नेपालको सबैभन्दा प्राइभेट सेक्टरको सबैभन्दा ठुलो कारोबार गर्ने अन्तर्गत पर्दथ्यो भने एनसेलको आम्दानी चाहिँ खुम्चिँदै गएपछि त्यसको कारोबार पनि घट्दै गएपछि चाहिँ आर्थिक वर्ष 2078-79मा करिब 49 अर्ब 66 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यसले कारोबार गर्दै आइरहेको छ भने र त्यसै गरी चाहिँ आर्थिक वर्ष 2079-80मा करिब 40 अर्ब 17 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ वार्षिक रूपमा चाहिँ यसले कारोबार गरेको छ र नेपालमा सबैभन्दा बढी हाई ट्याक्स तिर्ने कम्पनी अन्तर्गत पनि जगदम्बा स्टिल अन्तर्गत चाहिँ पर्नेछ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल रहेको छ भने चाहिँ यस कम्पनीको आइपिओ चाहिँ धेरै साथीहरूले सोधिरहनुहुन्थ्यो कि कहिले निष्कासन होला, कहिले आउला भन्ने जुन तपाईँहरूको चाहना रहेको थियो, मैले तपाईँलाई अगाडि नै भनिहालेँ। अब धेरै साथीहरूले चाहिँ यहाँ के भन्नुहुन्छ भने आइपिओ निष्कासन नभइकन किन भिडियो बनाएको भनेर भन्नुहुन्छ होइन। तर हाम्रो धेरै साथीहरूले सोधिरहनुहुन्छ आइपिओ के कारणले आएन, आइपिओ कहिलेदेखि आउँछ होला भने उहाँहरूलाई जानकारी गराउनको निम्ति पनि हामीले यो भिडियो चाहिँ उहाँहरूलाई बनाइरहेका हुन्छौँ। किनकि आइपिओ के कारणले आएको छैन, आइपिओ नआउनुको कारणहरू के के हो, आइपिओ आउँदाखेरि कहिलेसम्म आउन सक्छ र आइपिओ आउँदाखेरि चाहिँ के के कारण भयो भने अब आइपिओ आउन सक्छ र कुन कुन आइपिओ अब आउन सक्छ, जसको कारणले गर्दाखेरि चाहिँ जो सानो लगानीकर्ताहरू हुनुहुन्छ र उहाँहरूले आइपिओ भर्ने जुन उहाँहरूको इच्छा रहेको थियो र के कारणले आइपिओ आएको थिएन भनेर चाहिँ उहाँहरूले धेरै मात्रामा चाहिँ कमेन्ट गर्ने हुनाले चाहिँ हामीहरूले चाहिँ उहाँहरूको बारेमा चाहिँ आज हामीले चाहिँ यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गरेको थियो। तपाईँको मनमा चाहिँ कुनै पनि जिज्ञासा भए निर्धक्कसँग चाहिँ प्रतिक्रिया तल कमेन्ट बक्समा गर्नुहोला र भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।